ठोक्यो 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 धन्न ठोक्यो नि। यस्तो छ माछा चाहिँ। माछाहरू। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई क्रेजी खालेको न्यू डे न्यू भ्लगमा। भिडियो के को लागि हो भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल देखेर नै। र मलाई भन्नु जरुरत पनि के अरे जरुरत लाग्दैन जस्तो लाग्यो, किन भन्दाखेरि पहिल्यै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ we are going महोत्सव, हेटौडा महोत्सव जाँदैछौँ।
ल हामी गयौँ है।
ल
मलाई प्लिज बस्छ घर।
ल बाई सालोहरू, बाई बाई मम्मी, गयौँ हामी। ल अब बाबा म आकृति चाहिँ जान लागेको होइन त। त जा पनि जा जान जा म उ गर्छु।
जा जा भन अनि आयो
ल अब लागौँ महोत्सवमा। ल अब चाहिँ हामी जान्छौँ चट्टपारामा। अनि
को हो बाबा, तपाईँ चिन्नुहुन्छ?
देख्छु कि
को हो तिमी? यता यता मोबाइल भाइरल मान्छे, राम्रो मान्छेले देख्ने हुँदैन।
हो फेरि क्यामेरा ठडाउनु पाउने बित्तिकै चटक त पारिहाल्छ। म उसलाई नि क्यामेरामा देखाइदियोस् भनेर होला होइन। सो ल अब महोत्सव हामी चाहिँ आज महोत्सव जाँदैछौँ। अनि आज चाहिँ यस्तो लुक्स छ मेरो। फेरि म चाहिँ जहिले पनि लुक्स देखाइहाल्छु कि, किन भन्दाखेरि हल्का देखाउनु जरुरत छ मलाई, त्यही भएको कारणले चाहिँ। अनि आज चाहिँ let's see mobile चाहिँ हस्तान्तर मेरो बुढीलाई गर्नेछु, किन भन्दाखेरि बुढीले भ्लग बनाउने छिन्। अनि अहिलेको लागि चाहिँ अहिले उतै गएपछि भेटौँला है। हामी चाहिँ मेला नि आइसक्यौँ। यहाँ चाहिँ गीत बजेर हल्कै कपिराइट लाग्छ कि भन्ने डरले चाहिँ नबनाएको हो कि। अनि मेरो बुढी चाहिँ यहाँ, अनि यहाँ चाहिँ गेम यसो हेर्न आएको। उता चाहिँ गीत बजेर हल्का गाह्रै भनौँ न, फेरि बज्यो। अहिले भेटौँ एकछिनमा। कपिराइटले मार्ने रहेछ, कपिराइट लगाएकोलाई गीत बजेको जताततै गीत बजेछ बजेछ। यहाँ चाहिँ खै फुटबल सुटबल के के रहेछ, यहाँ चाहिँ खेल्न मिल्ने। तिमी खेल्दैनौ कुनै नि? उता खेलौँ न जाउँ, कहाँ त्यो के अरे बोतल हान्ने।
बोतल हान्ने? अँ, त्यो हान्न त पहिला त छिर्यो भने हुन्थ्यो नि त, अहिले त त्यसलाई छुनुपर्छ नि छिरेर पनि। अनि
हाम्रो पहाडतिर त त्यो ऊ नै हो, छुनै पर्छ त्यो सानो। जतात्यतै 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 गीत नै गीत। आज भ्लग बनाउनु दिन्न क्या हो। अहिले भ्लग बनाउने मुडै कस्तो चेन्ज हुन्छ इलेक्सनमा, कहाँ पुगिन्छ के गरिन्छ के थाहा हुन्न हामीलाई चाहिँ, होइन त? हो कि होइन? बोल्दैन त तिमी त, यतातिर नि हो कतै कतै बजिरह्यो अरे।
होइन, बजे पनि माइन कपिराइट नलागिदिनु होला।
कपिराइट नलाइदिनु होला युट्युबलाई भन्न, कपिराइट नलाइदिनु भनेर।
त्यो त मेरो साथीले
ए हजुर होस् त नि। ल यहाँ चाहिँ टक्क लाएर बजार छिरेको हामी चाहिँ चट्ट पारामा। अब बजारमा
लाग्दैन होइन, यस्तो त लाग्दैन।
यस्तोमा त लाग्दैन, तर साउन्ड सुनिन्न नि त, उताको ठुल्ठुलो साउन्डहरू सुनिन्न नि त। अब यहीँ मात्रै नि 10 चोटि घुम्नु भयो।
यो कति लामो हो,
कहाँसम्म हुन्छ र?
लामो हुन्छ।
ए अहिले जाने उता फर्किने यतैबाट हो। ए ल रमाइलो रहेछ ठाउँ चाहिँ। बेस यहाँ चाहिँ सबै सस्तो सस्तो भाँडाहरू पाइँदो रहेछ, कपडाहरू, कन्नाहरू, जुत्ताहरू। तर मैले लाउने जुत्ता देखिनँ यहाँ चाहिँ, सो म किन्दिनँ यहाँ चाहिँ है त। ल अब let's see, अब हेर्दै जाऊँ कता के कस्तो हुन्छ। अनि अहिले गेमहरू नि खेल्न सकिन्छौँ हामी, 1000 रुपियाँ पारेर जान्छौँ। चस्मा लाउँछ? चस्मा चस्मा चस्मा। चल रमाइलो रहेछ ठाउँ चाहिँ भनौँ न। अब उतापट्टि
यो मेलाको मान्छेले पनि भ्लग हेर्थ्यो हुन्छ नि, मलाई मेलामा
म मेलामा चाहिँ तर यस्तो ऊ चाहिँ देखिनँ मैले त, त्यस्तो क्राउड चाहिँ नरहेछ। उतातिर त कस्तो क्राउड हुन्थ्यो, खुट्टा टेक्ने ठाउँै हुन्थेन। यतातिर त खै
अहिले दिउँसो आएर हो कि
अनि आउने नै दिउँसो त अनि बुढाबुढीहरू आउने नै दिउँसो त अनि
तिमी बुढा
होइन भन्न खोजेको। अनि बेलुका त कन्सर्ट हेर्छ, कन्सर्टमा को आइन्छ तिमी? को को आउँछ कन्सर्टमा? हेर कन्सर्टमा को को आउँछ र?
गाई गाई
ए
श्याम
एलिना चौहान नै आउने, एलिना चौहान हो कि? अँ
सासु अब काम आयो नि त।
म चिन्दै चिन्दैन तिनीहरूलाई त।
ल फसाइदियो मुक्तारले, बाटो फुट्यो बाटो फुट्यो। यता चाहिँ धन्न साउन्ड नआउने, गीत नआउने रहेछ। हेर्दैछौँ हामी के कस्तो छ सामानहरू। खै ए तिनीहरूले चाहिँ नआउने अनि
लाएर सेकेन्ड ह्यान्ड
केही काम बाँकी छैन। सब कुरो फेरि आकृतिलाई चाहिँ थाहा हुन्छ, सेकेन्ड ह्यान्डमा राखेको भने चाहिँ त्यसको काम छैन। सेल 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 एक पिसको मात्र 5 रुपिस, 5 रुपिस, 5 रुपिस। म नि यहीँ व्यापार गर्न आउनु पर्यो अब। लल्यो है लल्यो, ध्यान दिएर हिँड बहिनी, आकृति बहिनी। हुन्छ यतातिर खाल्टै खाल्टोहरू, यहाँ यस्तो यस्तो सबै यस्तो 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 रहेछ कि, यता खाल्टो नै खाल्टो रहेछ कि, अनि झ्याउै लाग्ने। चलो यतातिर चाहिँ धन्न गीत चाहिँ बजेको छैन, तर त्यो माइकमा चाहिँ के के के
शिवरात्रि
शिवरात्रि आउँदैछ।
त्यही भएर त अहिले सस्तो बजार ल्याएको तिमीलाई शिवरात्रि आएर।
खै यता त उहु नै पाइन्न अनि, उहु नै होइन त, उहु अँ उखु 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 उखु
के होइन? उहु के उहु के भयो? शिवरात्रिमा उखु चढिन्छ अरे। म उखु लाएर हिँड्नु, सरी, अब म उखु लाएर हिँड्नु।
उखु त पड्काउँछ। आइया उखु पड्काउने नि त, उतातिर नि लाख नि त मेला। भिडियो छैन हेर्नु त,
मैले मनोजलाई केही बुझाएन त मैले
मैले आफैले बुझेँ होइन, मैले बोलेको।
उरे अनि उतापट्टि नि लाखा त बेलुन भने हो कि होला।
उतापट्टि नि लाख, उता पोखरा नि लाख नि त मेला भनेको के। सो ल अब एकछिनमा भेट्छौँ है त, यहाँ चाहिँ हेर्दै जान्छौँ के कस्तो छ, अनि भेट्छौँ अहिले एकछिनमा।
ल मनोजले चाहिँ त्यहाँ हान्छु भन्यो नि, तर छोएको चाहिँ छैन। छुएन सक्दैनौ। मेरो साउन्ड चाहिँ सानो आएको होला, जस्ट माइन्ड नगर्नु। छुयो त उताबाट त खै। सो गाइस त्यहाँ चाहिँ छोएको जस्तो देखिन्थ्यो तर छोएन, त्यस्तो नि हुँदो रहेछ।
लाउने एउटा हान्नु
यो मनोज र बाबाले चाहिँ नसक्नु हुनुभयो। ला
कपडा पर्छ के काम यस्तो त
ल सो गाइस परेन एउटा पनि
छिर्दै छिरेन छिरेन, के गर्ने होला, छिरेन।
होइन, एउटा त छुवाएको जस्तो लागेको थियो मलाई।
पऱ्यो होला नि 500 रुपियाँ। ल छिरेन,
होइन एउटा त छिराएको थियो तर
हो र
बाबाको त होइन, मनोजलाई त्यही भिडियोमा म प्रुफै देखाइदिन्छु बाबाको छु।
के अरे के अरे
तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि नराम्रो नसोच्नु होला, तर छोएको थियो कि।
तिमीले बस ल अहिले भेट्छु एकछिनमा।
प्रुफको लागि मैले भिडियो राखेको छु, यो पछाडिको साउन्डलाई इग्नोर हानिदिनु होला।
ल अहिले एकछिनमा भेटौँला।
अलिकति लाइफलाई एक्सपेरिमेन्ट पनि गर्नुपर्छ, अलिकति लाइक इन्जोय पनि गर्नुपर्छ, होइन?
सो गाइज ल अब मेरो साउन्ड चाहिँ सानो आएर होला, मेरो टाउको देखाएको छ। अनि हामी चाहिँ यहाँ मेलामा हिँडिरहेछौँ।
होइन त? ओके ल, खै त अझै अझै आउन त क्लोज, खै किन त?
अनि खै के हो नामै कतिजनाले
है तपाईँहरूलाई त thank you so मच. अघि स्टार्टिङदेखि यति राम्रो माहौल बनाउनु भएको छ यतिजनाले, यतातिर बहिनीहरूले पनि है, thank you so much यहाँहरूलाई।
हामी सबै हेर्दैछौँ।
अब कतिजनालाई उता बुवाहरू देखिरहेको छ है, के गीत गाइरह होला यो नानीले भन्ने पनि लागिरह
के खाएको तिमीले?
बदाम बदाम
होला होइन, नसुनेको केही छैन, तर पनि बसिदिनु भएको छ, हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
बाबा हेलो भनिदिनु। बाबाले त्यहाँ बदाम खाइरहनु भयो अनि म पनि खाइरहेको थिएँ।
म बोलिराख्दा फोटो चाहिँ खिचिदिनु ल अलि राम्रो राम्रो।
अनि गीत स्टप भएपछि चाहिँ, अनि मैले स्टप भएपछि चाहिँ अब हल्का भिडियो बनाइदिउँ न त भनेर हो।
ओके, सो अर्को गीत गाउँ होइन त?
साउन्ड चाहिँ सानो आएर होला, don't माइन्ड.
कुन गीत गाउने रे?
मेरो भन्दा नि यताको साउन्ड ठुलो आइरहेको छ।
छ कि छैन कोही? त्यो गाउने कि दुई दुना चार हुन्छ गाउने?
त्यही हो, अब एकछिन यहाँ हेर्छौँ अनि हामी बाहिर निस्किनु पर्ने हुन्छ। मनोज चाहिँ मेला मेला भन्थ्यो, कस्तो लाग्दैछ मेला?
ओके ल, तपाईँहरू सबैजनाको लागि दुई दुना चार हुन्छ है त।
राम्रो लाग्यो।
बस बसरी लेखिरहेछ, बस बसरी चाहिँ ट्र्याक बजाइदिनु होला है।
तर साँच्ची नै भन्दाखेरि यो पालिको मेला चाहिँ खासै रमाइलो छैन, किनकि दिउँसो भएर होला। सो गाइज ल अब एकैछिनपछि भेट्छु है त।
खै त बहिनीहरू अनि पछाडि।
टिकट लिइसक्यो, भित्र चाहिँ के कस्तो रहेछ म हेरेर आउँछु है।
जान्छु म।
ल ल ल जाऊ ल। हजुर ए ल सो ल गीत चाहिँ बजिरह, कपिराइट चाहिँ नलाओस्। ए रियलमा चाहिँ हुँदो रहेछ यस्तो चाहिँ, अब केही न केही रहेछ। ल फसाइदियो नि मलाई 185। यही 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 हुँदो रहेछ कि के के हो के के यस्तो। म त यता यता सबैतिर माछा माछा हुन्छ भनेको त लास्टमा नहुँदो रहेछ। यस्तै यस्तै माछा रहेछ यहाँ चाहिँ। हो नि यहाँ चाहिँ कस्तो खालको माछा, ए मलाई त फसाइदियो यार।
यहाँ। अनि यहाँ चाहिँ अनि माछै माछा छ, सबै माछै माछा। अनि यहाँ ए ल फसेँ म, मारिए। त्यही एक्वेरियममा राख्ने माछा रहेछ सबै भने। ठुल्ठुलो माछा देखाउन चाहिँ सालाहरूले मलाई ठगे। अनि यहाँ चाहिँ कछुवा पनि रहेछ। As you can see here, कछुवा कछुवा यसरी बस्दो रहेछ नि त कछुवा, त्यो टाउको त्यहाँ देखाएर अनि बस्दो रहेछ। हरिक रहेछ यो कछुवा। अनि यहाँ चाहिँ पिन्न रहेछ, यहाँ नि माछा, यहाँ नि माछा। ल सिद्धियो माछा। कताबाट? यतैबाट जाने फेरि। ल यही रहेछ माछा चाहिँ। मलाई ठग्यो ठग्यो ठग्यो, पैसा ठग्यो। अब गीत चाहिँ बजिरहेको के अरे, let's see, हेरौँ। ल माछै होइन, नआउनु होला, म डाइरेक्ट भनिदिन्छु। यहाँ चाहिँ कुन माछा रहेछ त्यत्रो, फेरि एउटा दुइटा मात्रै कता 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 कताबाट टिपेर लिएर आएर चाहिँ माछा काम छैन। यताबाट यस्तै यस्तै रहेछ यहाँदेखि नि चाहिँ। अनि यहाँ नि रहेछ अझ त। ए यतातिर रहेछ। ल यही नै रहेछ माछाहरू चाहिँ। ल अब यस्तै हेर्नलाई कहाँदेखि कहाँ आइयो हामी चाहिँ। ए यस्तै माछा हेर्नलाई कहाँदेखि कहाँ आइयो। ए यहाँ नै रहेछ यस्तो यस्तो माछाहरू, ठुलो होइन ठगेन ठगेन, यस्तो यस्तो माछाहरू रहेछ यहाँ चाहिँ। सबै। ल त्यत्रो माछाहरू, ल चट्ट पारामा ठुल्ठुलै रहेछन् माछाहरू चाहिँ। खुसी नै लाग्यो माछाहरू देखेर। यहाँ चाहिँ यत्रो यत्रो माछाहरू। हजुर, हस्, thank you so much.
Crazy vlogger होइन?
हजुर,
मैले चिन्छु कि मैले हेर्दा।
ए हजुर, यता महोत्सव हेर्न आएको। हजुर, हजुर, भ्लग बनाइरहेको छु। माछाहरू सबै यत्र यत्र छन् यहाँ। ल एकछिनमा भेटौँला अहिले है त। ए यहाँ हेलो भनिदेऊ ल नानी। हेलो। हजुर, आज आउँछ यो चाहिँ। ल ए हुन्छ हुन्छ, हस्। ल माछाहरू चाहिँ यत्रै यहाँ चाहिँ सानो सानो रहेछ। म बाहिर म एक्लै यसो भिडियो बनाउनलाई हेर्न आएको कि यहाँ चाहिँ। सबै माछाहरू चट्ट पारामा यत्रो यत्रो माछाहरू छन् यहाँ चाहिँ। यो चाहिँ यिनीहरू चाहिँ मलाई मन पऱ्यो कि कस्तो खाले माछा त नि यो त चुच्चोवाला, तर यो सब मरेको है के हो के हो यहाँ। यो चाहिँ सबभन्दा ठुलो रहेछ यहाँभरिमा। ल त्यो त कता गयो, ठक्क्यो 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 धन्न ठक्क्यो नि, यस्तो छ माछा चाहिँ। माछाहरू मरेको हो कि जिउँदै हो, म त अचम्म परेँ भाइ। यो माछाहरू देखेर चाहिँ म अचम्म परेँ, मरेको हो कि जिउँदो हो थाहा भएन मलाई। Let's see, हेरौँ कस्तो छ माछाहरू। अब म बाहिर निक्लिन पर्ने हुन्छ, बाहिर निक्लिने टाइम आइसक्यो मेरो। अनि यहाँ चाहिँ यस्तै यस्तै त रहेछ नि यो घरमा खाने माछा यिनीहरू त सबै घरमा। यो माछा घरमा खाने माछाहरू, यो त सब घरमा खाने माछाहरू यहाँ खान्छौँ त हामीले, हो त्यस्तै हो। झोल यसको टाउको चाहिँ मिठो हुन्छ कि झोलको टाउको, यो चाहिँ झोलमा हालेर खाने। ल सो त्यही नै होला। अब अहिले बाहिर गएपछि भेटौँ ल। अहिले यो हेर्न आएको कामै लागेन यो, अहिले भेट्छ है त एकछिनमा। ल अहिलेको लागि चाहिँ बाई।
रमाइलो, यति रमाइलो गर्ने हुनुहुन्छ हो, कति थोरै हुनुहुँदो रहेछ जस्तो लागेको थियो मलाई सुरुमा स्टेजमा चढ्दा, तर तपाईँहरू यति धेरै हुनुहुँदो रहेछ कि।
सो गाइज ल मनोज चाहिँ माछा हेर्न नै आउनु भयो अरे, आफैले घरमा खाने माछा हेरेर आउनु भयो अरे होइन। त्यो भिडियो पनि हामी राखिदिन्छौँ। म चाहिँ गइनँ, मनोज एक्लै जानुभयो, मलाई चाहिँ लग्दैन थियो कहीँ पनि।
तर कम भए पनि हामी मजाले रमाइलो गऱ्यौँ भने त त्यो कम नै धेरै हो कि होइन?
त्यहाँभित्र राम्रो राम्रो केटीहरू हेर्न पाउँछ भनेर गएको थियो होला, तर खाली थियो है।
होइन, म खासमा त्यो माछा हेर्न गएको बढी कराइस।
यस, तपाईँहरूले हामीसँग यसरी साथ दिनुहुन्छ, एकदमै खुसी लाग्छ।
माछा कस्तो थियो त?
हामी विभिन्न जिल्लामा गइरहँदा हामीले पाउने भनेको
लु सरले बोल न
माछा कुनै कुनै चाहिँ ठुल्ठुलै थियो, अरू चाहिँ त्यो
तपाईँहरूकै माया हो।
कुनै चाहिँ
एक्वेरियममा राखेको जस्तो कि त्यही गोल्डन फिसहरू कि एक्वेरियम फिसहरू, घरमै खाने माछाहरू पनि थियो।
ए घरमै खाने माछा पनि थियो अरे। कस्तो लाग्यो त?
त्यस्तो सोचेर गएको जस्तो लागेन।
हुटुटु भन्नुभयो दाइले, मैले भुलिहालेँ, दाइ लेखेर दिनुहोस् भनेको छु। यहाँ अत्यन्त आदरणीय व्यक्तित्वज्यूहरूको आगमन भएको छ।
ए सो गाइज यहाँ चाहिँ गीत बजेर हामीले खासै भ्लग बनाउन पाएको छैनौँ।
अब तपाईँहरू कता कता हुनुहुन्छ, फटाफट नजिक आउनुहोस् है।
तिमीलाई अल्छी लागेछ?
लागेछ
गेटभन्दा बाहिर हुनुहुन्छ भने पनि
लागेछ अल्छी?
लागेछ,
छिटोभन्दा छिटो
लागेको छैन।
अब एकछिन हेरेर जाने हो नि।
टिकट काटेर यो महोत्सव स्थलमा प्रवेश गरिदिनु होला।
अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ, किनकि यो भ्लग पनि हाल्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ।
अब हामी अत्यन्त फरक तरिकाको
हामी 5:30 बजीतिर जान्छौँ है।
हजुर हजुर,
औ भने
बेजोड प्रस्तुति तपाईँहरूको माझमा जोड्दैछौँ।
राम्ररी बोल न, ठुलो स्वरले बोल न।
मैले टाढा टाढा देखिरहेको छु उता पछि
ए
सो गाइज, ल मनोजले चाहिँ माछा नि हेरेर आउनुभयो, मलाई चाहिँ लानु भएन।
पछितिर हुनुहुने सबैजना नजिक आउनुहोस् है, सबैजना नजिक आइदिनु होला।
अनि बाबा चाहिँ अगाडि जानुभयो नाच्नुलाई, अनि मनोजलाई नाच भनेको मान्दैनन्।
हामीले अघि भर्खर मात्रै अत्यन्त लोकप्रिय चर्चित गायिका बहिनी एन्जेला रेग्मीको आधा मात्रै प्रस्तुति छोडेका छौँ, आधा बाँकी नै छ।
सो गाइज, ल अब यहाँ चाहिँ गीत बजेको भएर हामीले केही पनि भिडियो बनाएर त्यति खासै भिडियो बनाउनु पाएको छैन। अनि यसरी म चाहिँ गाह्रो भएर भुइँमा बसेँ।
आमामामामामा, बैसले आउटेका मातिका सोल्टीहरूको जोसलाई हेर्नुहोस् त।
मैले चाहिँ उसलाई भ्लग बनाउनु चाहिँ एकछिन बस्न भनेर यस्तोमा बसेको भए चाहिँ, तर के अरे मैले चाहिँ यहाँ
तर हामी छोरी मान्छे पनि कम छैनौँ, हो कि होइन? छोरी मान्छेको जित भएको छ है लापुगेमा यताबाट।
झोला ओछ्याएको छु, झोलामा बस्यो अनि मनोजलाई चाहिँ बस्न मन लाग्दैन अरे।
दाई नाम लेखिसक्नु
ल गाइज,
घोडा झ्याउ हुन्छ के अरे, घोडा दुख्छ कि मेरो त घोडा
भयो भने मलाई दिनु होला, नत्र ठिकै छ, बिस्तारै दिँदै पनि हुन्छ।
बस्यो भने उसको घोडा दुख्छ अरे, हाम्रो उभियो भने घोडा दुख्छ।
हामीलाई धेरै सङ्घ संस्थाले साथ दिनुभएको छ, शिवम सिमेन्ट भनेर मैले देखिरहेको छु।
अनि केही नै होइन, अब एकछिनपछि भेटौँला।
निक्लियौँ। अब साह्रै श्याम राणा दाई चाहिँ आउनु भएको थियो, उहाँको नि हल्का हल्का हेऱ्यौँ। बोलिरहनु बुढो अझै कसरी?
अघि भेटेको आउनु
के अरे के अरे?
पैसा फिर्ता दिनु भनेको थियो त छिर्दाखेरि हो त्यो, अनि त्यहाँ हुँदै
ल ल, best of luck for your bright future. So ल हामी चाहिँ निक्लियौँ, लास्टै झ्याउ नै लाग्यो।
भ्लग भ्लग हाल आउनु
सो ल अब गीत बजिहाल्यो फेरि, अब तनाव छ हामीलाई। ल अब रमाइलो भयो आजको दिन। अब घर गएर अपलोड सपलोड गरेर अनि बस्नेछौँ। अहिले चाहिँ हामी पानीपुरी खान जाँदैछौँ। पानीपुरी खाएर पानीपुरी चटपट खानेलाई भेटौँ है। त्यो अहिलेको लागि चाहिँ बाबा पानीपुरी खाना नि।
गाडीको आवाज
सो ल हामी चाहिँ पानीपुरी खान नि आइसक्यौँ है। अनि बुढी चाहिँ यहाँ चाहिँ नि हो कि होइन, अब ऊ चाहिँ चाख्छु कस्तो छ भनेर। चटपट चाहिँ अस्ति खाँदाखेरि एकदम दामी मिठो नै थियो। आहा, आन्टी पनि कति राम्रो देखेको आज त।
के अरे
हजुर त्यो अटोकै कस्तो राम्रो बगाउने
होइन, राम्रो राम्रो केटी भन्छु तिम्रो।
होइन,
अहिले एकछिन म भिडियो हेर्छु आज आफ्नै भ्लग
त्यस्तो पाइँदैन। सो ल बाबा चाहिँ आउनु भएन, बाबा चाहिँ है हाम्रो श्याम दाजुकै कन्सर्ट हेरेर बस्नु भएको।
सुन्यो
मलाई स्क्याम हानिदियो आज, 150को स्क्याम भएँ म चाहिँ। मेलामा आएर 150को स्क्याम भएँ। त्यो 150को त मलाई यहाँ 3 प्लेट पानीपुरी आउँथ्यो, मलाई त्यहाँ स्क्याम भयो। साला माछा देखाउँछ भनेर माछा नि कस्तो देखायो, होला त ठुलै होला भनेर होल सोल
गाइज, मनोजले यदि पक्कै केटीहरू राम्रो राम्रो थियो भनेको भए उसलाई गाली गर्दिनँ है। तपाईँहरूको फर्स्ट कमेन्टमै गाली आओस् मनोजलाई।
हेर्न त्यहाँ माछामा माछा ठुल्ठुलो भनेर हेर्न गयो, लास्टमा ठुल्ठुलो माछै नरहेछ। म चाहिँ त्यस्तो नराम्रो केही नै भन्दिनँ। ऊ उतै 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 देखेँ, ऊ हो त्यस्तै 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 हो, त्यस्तै देखाएको थियो कि माछा त्यहाँ देखाएको थियो यात्रा आउने। त्यस्तो माछा त वहीँ घरमै अनि त्यो एक्वेरियममा अनि बेकार मान्छेले फसाएर म जान्न भन्नु थियो कि
कहाँ?
त्यहाँ माछा हेर्न आखिर तिमीले जाति जाने स्याउ लाग्ने।
अझ बाबाले सुरुमा जय जाने हो त भन्दाखेरि त भन्यो। अनि मैले त्यो हेर्ने पैसा ल म चटपटे पानीपुरी खान्छु भने, अनि पछाडि तिमीले बुढी जान्छु भन्यो होइन।
हजुर अब जान्न भनेको अब ल ल पठाइन, अब केही छैन। अब उसले गर्दा स्क्याम भयो म चाहिँ।
हो,
माछा त्यत्रो कस्तो सोचेको थिएँ माछा,
तिमीले गर्दाखेरि चाहिँ म स्क्याम भएँ, मेरो पैसा गयो।
किन कति हजार
त्यस्तै थियो होला 10,000 जति,
हो र? ल तिमीलाई
10,500।
पनि बधाई छ। अब पानीपुरी खान्छौँ हामी।
हिसाब गर्दै गर्छु है म।
कस्तो छ?
मिठो नुन लाखा, मलाई त लाखा, तिमीलाई लाखा। सक्यो।
पानी हालिदिन्छ अब त।
सुरुमै रियाक्सन मेरो हो। ठुल्ठुलो क्या। अलि धेरै पानी हालिदेऊ न बुढा, कस्तो पानीको लोभ गरे कि तिमीले।
ए How's it, baby? It's good? ल मलाई त फेरि ठुलै हो, त्यो सानो सानो खाँदिनँ म त फेरि। यो सबैहरू चुवाइ। सो।
ल पानीपुरी सानपुरी खान्छौँ अनि त्यसपछि भेट्छौँ है। घर जाँदै चटपट चटपट पानीपुरी सानपुरी खाएर नि। अब आज चाहिँ एकदम ढिलो भइसक्यो भ्लग हाल्नलाई। त्यही नै होला गाइस, अब सोचेको जस्तो राम्रो कन्टेन्ट पेल्न नि पाएको छैन। अब let's see, अब हामी चाँडै पोखरा जाँदैछौँ। अब हेरौँ उहाँ गएर चाहिँ राम्रो कन्टेन्ट पेल्ने आशा गर्दै अनि आजको लागि चाहिँ अब भिडियोबाट बिदा लिन चाहन्छौँ हामी बुढाबुढी। अनि त्यही नै हो गाइस, भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै हामी दुईजना बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।